So guys, very good morning, welcome back to MNR's tuition centers. हामी चाहिँ अनलाइनमा किन गइरहेको छैनौँ भने अनलाइनमा लाइट गइरहेको छ गाइज है। हामीले क्लास लिँदा लिँदै मिडलमा लाइट गइरहेको छ आजभोलि केही दिनदेखि है। यसले कस्तो भइरहेको छ भने क्लास इम्प्याक्ट भइरहेको छ, मतलब थोडा क्विकली गर्नेछौँ। युनिटरी मेथड भनेको हामीले एक एकाइ वस्तुको परिमाण पहिला पत्ता लगाउने र त्यसको परिमाण यदि हामी पत्ता लगाउँछौँ भने युनिट कुनै पनि वस्तुको एक एकाइको भ्यालु पत्ता लगाएर फेरि हामीले रिक्वायर्ड क्वान्टिटीको भ्यालु के गर्ने पत्ता लगाउने मेथड हो है। यो विधिमा हामी के गर्छौँ भने कुनै पनि वस्तुको जस्तो मान्नुहोस् तपाईँसँग 18 बनाना छन् है। सो यो मेथडको हिसाबले चाहिँ पहिला तपाईँहरूको मानौँ 1 बनानाको प्राइस तपाईँलाई थाहा भयो भने है तपाईँले 18 बनानाको प्राइसहरू थाहा पाउन सक्नुहुन्छ। ओके, सो यसमा चाहिँ पहिला एक युनिट भनेको एउटा बनानाको प्राइस तपाईँले थाहा पाउनुपर्ने हुन्छ र त्यसपछि तपाईँले रिक्वायर्ड बनाना या कुनै पनि यस्ता वस्तुहरू छन् जसको प्राइस तपाईँले क्यालकुलेट गर्नुपर्ने हुन्छ। ओके, त्यसैले यसलाई नाम पनि ऐकिक नियम या युनिटरी मेथड भन्छ। पहिला युनिट आइटम्सको हामीले भ्यालु फाइन्ड गर्ने र त्यसपछि हामीले त्यसै एउटाको भ्यालु हामीलाई थाहा भइसकेपछि हामी के गर्छौँ भने जति पनि छन् त्यसको भ्यालु हामी मल्टिप्लाई गरेर क्यालकुलेट गर्न सक्छौँ है। कति टाइम्स छ भनेर चाहिँ हामी क्यालकुलेट गर्न सक्छौँ। सो गाइज, यो मेथड्समा हेर्दाखेरि चाहिँ दुई टाइपका हामीले एप्लिकेसन्सहरू हेर्छौँ, एउटा डाइरेक्ट भेरिएसन्स, एउटा इन्डाइरेक्ट भेरिएसन्स है। डाइरेक्ट भेरिएसन्स र इन्डाइरेक्ट भेरिएसन्स भन्ने हुन्छ जसमा तपाईँहरूको एउटा प्रत्यक्ष र एउटा अप्रत्यक्ष विचरण भन्ने हुन्छ। नेपाली पनि छ गाइज, नेपाली पनि यसमा युज गरौँ है। एउटा डाइरेक्ट भेरिएसन्स, इन्डाइरेक्ट भेरिएसन्स भन्ने पनि छन् यसमा है। यसका एप्लिकेसन्सहरूको युज गरेर हेरौँ भने एप्लिकेसन्सहरू यसमा सो डाइरेक्ट भेरिएसन छ, अर्को तपाईँको इन्डाइरेक्ट भेरिएसन छ। आज हामी डाइरेक्ट भेरिएसन पनि जानेछौँ। इन्डाइरेक्ट भेरिएसन यसलाई चाहिँ हामी प्रत्यक्ष विचरण भन्छौँ है। यसलाई चाहिँ हामीले अप्रत्यक्ष विचरण भन्छौँ है। सो यसलाई तपाईँले प्रत्यक्ष विचरण भनेको चाहिँ तपाईँको जस्तो एउटाको केही प्राइस बढ्छ भने है, एउटा वस्तु बढ्दाखेरि अर्को अटोमेटिक बढ्ने, मतलब एउटा चिज बढ्दाखेरि अर्कोको भ्यालु अटोमेटिक बढ्छ भने त्यो चाहिँ प्रत्यक्ष भयो है। जस्तो कि सिम्पल इक्जाम्पल फाइभ बनानाको प्राइस मानौ, 5 बनानाको प्राइस तपाईँको मानौ 20 रुपिज छ भने 10 बनानाको प्राइस कति होला, बढी होला। किन होला भने यो 5 छ भने यति छ भनेको यो यसको क्वान्टिटी बढेको छ भने यसको प्राइस पनि के भइरहेछ यहाँ बढिरहेछ, मतलब यो भइरहेछ इन्क्रिज भइरहेछ, मतलब एउटा चिज बढ्दाखेरि अर्को अटोमेटिकली बढिरहेको छ, मतलब अर्काको प्राइस पनि बढिरहेको छ। यो चाहिँ के हुन्छ, प्रत्यक्ष विचरण हुन्छ। ओके, सो यसलाई चाहिँ डाइरेक्ट भेरिएसन्स भन्छ। मतलब एउटा क्वान्टिटी एउटा वस्तुको प्राइस बढ्दाखेरि अर्को अटोमेटिक बढिरहेको छ, मतलब एउटा बढ्दाखेरि जस्तो यो छ 5 थियो 20 हुन्छ भने 5लाई हामीले 10 गर्दाखेरि चाहिँ उता पनि के हो प्राइस पनि बढ्यो, मतलब एउटा क्वान्टिटी बढ्दाखेरि प्राइस पनि के भइरहेछ, बढिरहेको छ, राइट। यो जस्तो तपाईँको कस्तो हुन्छ भने केही कामहरू है, मानिस बढ्यो भने कामहरू पनि के हुन्छ, बढ्छ। मान्छे बढ्यो भने के हुन्छ, काम पनि बढ्छ है। जस्तो 5 मान्छेले केही कम काम गर्छ भने 100 मान्छेले बढी काम गर्छ है। त्यस्तो टाइपको मतलब तपाईँहरूले यो टाइपको रिलेसन छ भने त्यसलाई के भन्छन्, डाइरेक्ट भेरिएसन्स या प्रत्यक्ष विचरण भन्छन् है। तर इन्डाइरेक्ट भनेको उल्टा हुन्छ गाइज, रिभर्स। इन्डाइरेक्ट भनेको उल्टा, केही चिजहरूको क्वान्टिटी बढ्दाखेरि केही चिज चाहिँ घट्ने है, केही चिज बढ्दाखेरि केही चिज चाहिँ घट्ने है। जस्तो धेरै मान्छे भयो भने है, धेरै मान्छे भयो भने समय कम लाग्छ, के लाग्छ, जस्तो वर्कर धेरै भयो भने समय, मानौ 5 वर्कर छन् भने 2 डेज, 5 वर्कर छन् भने 7 डेज लाग्छ भने सिम्पल इक्जाम्पल है। तर 10 वर्कर भयो भने कति होला, कम डेज लाग्ला है। मतलब वर्कर्सको सङ्ख्या बढ्यो भने, जस्तो वर्करको सङ्ख्या बढ्दै जाने भने उल्टा रिलेसन्समा एउटा बढ्यो भने अर्को घट्ने है। मतलब एउटाको सङ्ख्या कम छ भने अर्कोको सङ्ख्या बढिरहेछ, एउटा अर्को यसको सङ्ख्या बढी भइरहेछ भने अर्को के भइरहेछ, घटिरहेछ। मतलब एउटा बढ्दा अर्को घट्ने, एउटा घट्दा अर्को बढ्ने, यस्ता टाइपका रिलेसन छन् भने त्यसलाई हामी के भन्छौँ, इन्डाइरेक्ट भेरिएसन या अप्रत्यक्ष विचरण है। यस्ता कैयौँ रियल लाइफ इक्जाम्पल्सहरू हुन्छन् है। जस्तो मैले तपाईँलाई यो मान्छे र यसको पनि दिइरहेको छु है, केही पनि चिज हुन्छ है। जस्तो नर्मली हामीले यतातिर कामको हेरिसक्यौँ है, टाइमिङ हो, टाइमिङको भयो, टाइमिङको यतातिर हामी हेरिरहेको छौँ है।
कम टाइम लाग्छ भनिराख्यौँ है। यस्ता चिजहरू है, त्यो चिजहरू हामीले एकदम फास्ट हामीले यस्ता चिजहरू गर्न सकिन्छ है। यो चाहिँ एउटा सिम्पल लाइक लजिक थियो, यो तरिकाले तपाईँले बुझ्न सक्नुहुन्छ है। हामीले चाहिँ नर्मली के पढ्यो भने तपाईँको युनिटरी मेथड भनेको के हो भन्यो है, जसमा यो एउटा यस्तो मेथड हो, विधि हो, जसमा पहिला एउटा वस्तुको भ्यालु फाइन्ड गरिन्छ, त्यसपछि रिक्वायर्ड वस्तुको भ्यालु चाहिँ हामी क्यालकुलेट गर्छौँ इन this method. यसमा डाइरेक्ट इन्डाइरेक्ट भन्ने छ है। सो इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो बुझ्नु जरुरी छ, किनभने यसै टाइपमा यसमा क्वेसन्सहरू दुई टाइपमा गर्छ। एउटा तपाईँले यसरी थ्योरिटिकल गर्न सक्नुहुन्छ गरेर, एउटा तपाईँको नर्मली टेबुलर मेथडबाट तपाईँ रिलेसन देखाएर बनाउन सक्नुहुन्छ। आज हामी चाहिँ प्रत्यक्ष विचरण भन्ने हामी हेर्नेछौँ। ओके, सो 8 क्लासको अनि 7 क्लासको धेरै मान्छेहरूको के के टपिक्स, 7 क्लासको क्लास चाहिँ भइरहेको छैन है। नर्मल धेरै मान्छेले कन्फ्युज नहुने, 7 क्लासको चाहिँ मैले त्यो केही चिजहरू हेरिरहेको छैन, अचानक डेली क्लास मैले लिइरहनु पर्छ है। नर्मली केही नहेरेर है, 1% पनि नहेरेर क्लासहरू अटेन्ड गर्नुपर्छ। केही केही टपिक्सहरू म पछि एक्सप्लेन गरिदिनेछु है। त्यो चाहिँ कस्तो भइरहेको छ भने नहेरेर चाहिँ केही टपिक गर्छ भने त्यसको 100% हामी दिन सक्दैनौँ, खालि 5 to 10% मात्र हुन्छ, किनभने त्यो टपिकै हामीलाई थाहा हुँदैन है। त्यस्तो टाइपमा हुन्छ। त्यो चाहिँ हामी तपाईँको इक्जामभन्दा अगाडि हामी कम्प्लिट 2 या 3 लेक्चरमा फिनिस गरिदिनेछौँ साइन्सको है। धेरै टाइम लाग्दैन, धेरै सजिलो छ, मैले हेर्नुपर्ने हुन्छ एकचोटि 1-1.5 घन्टा। अनि त्यसैपछि तपाईँको नेक्स्ट छ म्याथको, इङ्ग्लिसको 1-1 घन्टा लाग्छ मलाई बढीमा है। त्यो चाहिँ हामी क्लासमा हालिदिनेछौँ, त्यसको चिन्ता नगर्ने। धेरै मान्छेको कमेन्ट आएको थियो केही केही टपिकहरू, त्यस्तो कमेन्टहरू भन्दा पनि मैले 1 घन्टा हेर्नैपर्छ गाइज है। कुनै पनि टपिक पुरा किताब सक्नु छ भने 1-1.5 घन्टा मैले हेर्नुपर्छ। सो वेल बाँकी टपिक्सहरू हेर्नेछौँ है। अब यसमा चाहिँ हामी एक एक क्वेसन गर्नेछौँ है। यतातिर गाइज म त्यो इरेज गर्ने कहाँ छ, उता कहीँ राखिदिएँ कि, ओके यता छ है। सो त्यो तरिकाले तपाईँहरूलाई हामी गराइरहेछौँ है। नेक्स्टमा अब यसै गरी हामीले डाइरेक्ट भेरिएसन्सबाट हामीले गर्नेछौँ है। यतातिर चाहिँ नर्मली क्वेसन्सहरू एउटा क्वेसन हामी दुईटै तरिकाबाट सम्झाउनेछौँ र त्यसपछि तपाईँलाई यो थाहा भइसक्यो भने त्यो तरिकाले हामी हेर्नेछौँ है। सिम्पल लजिक गाइज है। यो टपिक चाहिँ मलाई पनि कस्तो लागिरहेको थियो नि, उत्पट्याङ लागिरहेको थियो, मैले पछि बुझेँ कि थोडा इन्टरनली बुझेँ, ए यो टपिक चाहिँ यस्तो यस्तो टाइपको रहेछ हौ भनेर। किनभने तपाईँहरू जति हेर्दै हुनुहुन्छ नि सब्जेक्ट, यति म पनि हेर्छु गाइज है। जस्तो मैले आज पढाउनु छ भने आजै म किताब खोल्छु है, किनभने योभन्दा अगाडि मैले केही चिजहरू हेर्दैन है, इन्स्टेन्टै हेर्छु। तर मैले बुझ्ने र तपाईँले बुझ्नुमा थोडा फरक हुन्छ, किनभने त्यो तपाईँको एजुकेसनको ग्याप पनि हुन्छ है। यतातिर तपाईँको 10 केजी स्याउको मूल्य रु 950 पर्छ भने सोही दरले 3 केजी स्याउको मूल्य कति पर्ला है। सो गाइज यस्तो टाइपको क्वेसन छ भने है, यस्तो टाइपको क्वेसन छ भने कसरी, सो यस्तो टाइपको क्वेसन छ भने कसरी सोल्भ गर्ने? We have the two method. एउटा normal chain rule normal method छ है, यसै तरिकाले एक एक गरेर हामी निकाल्न सक्छौँ। युनिटरी मेथड नर्मली निकाल्न सक्छौँ, एकको मूल्य एकको मूल्य गरेर निकाल्न सक्छौँ। एउटा तपाईँको टेबुलर मेथडबाट निकाल्न सक्छौँ है। सो एउटा नर्मल मेथडबाट निकाल्ने भयो भने चाहिँ तपाईँले कसरी गर्न सकिन्छ भने, जस्तो यसको सोल्युसन छ है, यसको समाधान हामीले निकाल्नु छ भने चाहिँ यसमा हामीले के दिएको छ, यहाँ के निकाल्न बाँकी छ, स्याउको मूल्य कति पर्ला भनेको हामीलाई दिएको के छ भने 10 केजी स्याउको मूल्य दिएको छ। के दिएको छ, 10 केजी स्याउको मूल्य हामीलाई दिएको छ। कति दिएको छ, 950 दिएको छ है। 950 हामीलाई 10 केजी दिएको छ, तर यहाँ निकाल्न के छ, 3 केजी स्याउको मूल्य हामीलाई थाहा छैन, निकाल्न छ है। सो अब यो प्रश्न माथि हेर्दाखेरि, प्रश्न अनुसार हेर्दाखेरि हामीले प्रश्नमा देख्यो भने है, जस्तो यदि नर्मली बनाउन सक्छौँ, 10 केजी स्याउको मूल्य यदि 950 हुन्छ भने युनिटरी मेथडबाट हामी के गर्छौँ भने पहिला 10 केजीको छ भने अब 1 केजीको निकाल्छौँ। 1 केजी स्याउको मूल्य निकाल्छौँ। के हुन्छ, 1 केजीको निकाल्दाखेरि चाहिँ हामी के गर्छौँ, कम होला नि त, हामीले 10ले के गर्छौँ, 1 केजीको निकाल्दाखेरि यतातिरको क्वान्टिटीले हामीले यतातिर डिभाइड गर्छौँ। यस्तो गर्ने हो भने कति आयो, 1 केजीको 95 आउँछ। कति आउँछ, रु 95 आउँछ है। यो आयो, हामीलाई 1 केजीको मिलिसक्यो। कति मिलिसक्यो, यतातिर 1 केजीको 95 मिलिसक्यो रु है, 95 1 केजीको हामीले निकालिसक्यौँ, राइट। सो अब नेक्स्ट कुरो मैले के भने युनिटरी मेथडमा पहिला युनिट क्वान्टिटी मतलब 1 केजीको हामी निकाल्छौँ, मतलब एउटा युनिटको निकाल्छौँ, 1 केजीको हामीले निकालिसक्यौँ। अब निकाल्नु कति छ, 3 केजीको। अब निकाल्न सजिलो भयो कि भएन, 3 केजीको। अब 3 केजीको है, 3 केजी स्याउको मूल्य, 3 केजी स्याउको मूल्य निकाल्ने हो भने के गर्ने, यसलाई कतिले मल्टिप्लाई गर्ने, 3ले। एकको निक्लिसक्यो नि, 3ले गर्दाखेरि 3ले गर्ने, यसलाई गर्दाखेरि 3 पन्चे 15 है, 3 नम्बर 27 28 2 है, कति भयो 285 है, कति भयो यसमा 285 है। अब यसमा 3 केजी स्याउको तसर्थ 2 केजी स्याउको मूल्य कति पर्छ, रु 285 पर्ला भनेको छ, पर्छ भन्ने है। सो यो एउटा मेथड हो, यो मेथडदेखि पनि गर्न सकिन्छ, यस्तो थ्योरिटिकली लेखेर है, प्रश्न अनुसार यसरी मिलाएर लेखेर है गर्न सकिन्छ। जस्तो हाम्रो प्रश्न छ त्यो अनुसार हामीले यहाँ गर्न सक्छौँ है। यहाँ हामीलाई जो दिएको, यो दिएको छ, यसको हिसाबले हामीले यसलाई बनाउन सक्छौँ। यो एउटा मेथड हो, के हो यो एउटा मेथड हो है। सो कहिलेकाहीँ के हुन्छ भने चाहिँ यतातिर केही चिज जस्तोमा 3 केजी स्याउको मूल्यलाई एक्स मान्ने है, के गर्ने, एक्स मान्ने। अब हामीले यसलाई चाहिँ टेबुलर मेथडबाट पनि बनाउनेछौँ। एउटा क्वेसन हामी राम्ररी बनाउने कोसिस गर्नेछौँ र यसपछि तपाईँले त्यसै हिसाबले तपाईँले क्वेसन्सहरू चाहिँ बनाउनु लगाइन्छ है। त्यो चाहिँ एउटा सिम्पल छ है। अब यसमा चाहिँ के छ, क्वान्टिटी र प्राइस छ। के छ, क्वान्टिटी र प्राइस, क्वान्टिटी परिमाण र मूल्य, सामानको मूल्य है, क्वान्टिटी र प्राइस हामीलाई दिएको छ है, मूल्य दिएको छ सामानको, क्वान्टिटी र प्राइस। सो यसै क्वेसनलाई हामी 285 याद गरेर राख्ने। यसै क्वेसनलाई हामीले यतातिर पहिला हामीलाई के गरौँ, यहाँ समाधानमा गऱ्यौँ भने चाहिँ यहाँ हामी मानौँ, पहिला मानौँ यहाँ नत्र पहिला लेखौँ के के दिएको छ त्यो लेख्न सकिन्छ है। 10 केजी स्याउको मूल्यलाई लेखेर राखौँ है, लेख्नु सजिलो हुन्छ, 950। त्यसपछि मानौँ लास्ट त्यसमा लेखिदिउँ पहिला है, 3 केजी स्याउको मूल्य गर्दाखेरि रु एक्स मानौँ यहाँ लेखेर भइहाल्यो है। यसलाई चाहिँ मान्न सकिन्छ, नर्मली मानौँ भनेर कहीँ पनि सपोज गर्न सकिन्छ। तर अब हामीले टेबुलर मेथडमा हेर्ने है। सो हेर्दाखेरि यो प्रत्यक्षमा छ, के छ, यो प्रत्यक्ष विचरणमा छ। माथिको सम्बन्ध प्रत्यक्ष विचरणमा छ भयो भने टेबुलर मेथडमा चाहिँ यसो गर्ने है। यसलाई चाहिँ परिमाण क्वान्टिटी है गाइज, क्वान्टिटी अनि प्राइस, ओके, मूल्य, बुझ्नुभयो कि नै, मूल्य है, प्राइस दिएको छ है। जे दिएको छ ध्यान दिने है, के के दिएको छ उसै अन्दाजन नगर्ने। एरोहरू जुन तरिकाबाट तपाईँलाई लाग्छ त्यो तरिकाबाट मिलाएर ट्याक्क मिलाएर लेख्ने है। एक्सवाला माथि राख्नुहुन्छ भने त्यो तरिकाले एरो लेख्ने, जुन तरिकाले तपाईँ गर्न चाहनुहुन्छ एरो भनेको चाहिँ आफ्नो हिसाबले मिलाएर तपाईँ यसमा जुन तरिकाले एउटै देखाउने, दुईवटा उल्टाफुल्टा नगरिदिने, प्रत्यक्ष भयो भने एउटैतिर डाइरेक्सन लगाएर दिने, एक्सवालातिर भयो भने एक्सतिर माथि नत्र तल। यतातिर हेर्दाखेरि चाहिँ तपाईँले कति दिएको छ, 10 केजीको कति दिएको छ, 950। अब यो प्रत्यक्षमा छ नि त है, मैले पहिले भनिदिएँ, किनभने प्राइस हेर्दाखेरि चाहिँ ए यसको त कम होला नि त, 10 केजीको बढी छ, यसको के होला, कम होला है। माथि बढी केजी छ भने बढी होला, कम छ भने कम होला। त्यो 3 केजीको छ भने यहाँ एक्स मानौँ है। यो दुइटै प्रत्यक्षमा छ, हामीले भनिहाल्यौँ माथिको प्रश्न अनुसार दुइटै के छन्, सामानको मूल्य र है यो परिमाण र मूल्य के छ, माथि परिमाण र मूल्य केमा छ, प्रत्यक्षमा छ है। सो यतातिर माथिको यतातिर तपाईँले यसलाई चाहिँ यसरी गऱ्यो हुन्छ, यसरी गर्ने मन छ भने यसरी के त सबै यसै गरिदिने है, यता प्रत्यक्षमा दुइटै यसै गरिदिने, 10/3 गरिदिने है माथिको टेबल अनुसार है, 10/3 गरेर राख्ने। अनि यो के छ, 950 बाई एक्स है।
यसलाई चाहिँ उल्टा मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई, यसले यसलाई हुन्छ, यसले यसलाई हुन्छ, 950 इन्टु 3 अनि एक्स बराबर 950 इन्टु 3 अपन 10 हुन्छ। अनि यसले यसलाई गर्दाखेरि चाहिँ 285 एक्स। एक्स भनेको के हो गाइस? एक्स भनेको हाम्रो मूल्य थियो है। एक्स भनेको तिनवटा केराको मूल्य, स्याउको मूल्य कति रहेछ भने यो तरिकाले हामीले लेख्न सक्छौँ। यसमा ट्याक्कै मिलाउन सक्छौँ है। यतातिर माथि मैले भन्छ कि माथिको सम्बन्धमा प्रत्यक्ष छ भनेर भन्छु कि यहाँ तल लेखे पनि हुन्छ, माथि पनि मिलाएर लेख्न सकिन्छ। अनि यो तरिकाले अब तपाईँलाई जस्तो मैले दुइटै एरो गरेको छु भने तपाईँलाई लाग्छ एक्सवालालाई माथि लेख्नु छ भने दुइटै एरोलाई माथि गरिदिनु है। एक्सवालालाई माथि गर्नु छ भने के गरिदिनु, दुइटै एरोलाई माथि गरेर एक्सवाला पहिला लेखेर लेख्न सकिन्छ। यसरी पनि गर्न सकिन्छ, धेरै मान्छे यसरी पनि गर्छन् है। एउटा माथि भयो भने अर्को पनि माथि गर्ने, 3/10 गर्ने, एक्स बाई 950 गर्ने है। यसै तरिकाले मात्र गर्ने है, किनभने प्रत्यक्ष छ भने दुइटैको एरो एकैतिर हुनु पर्यो है। प्रत्यक्षमा यति ध्यान राख्ने कि दुइटैको एरो एउटैतिर हुनु पर्यो है। एक्सवालालाई कुनतिर राख्ने भन्ने कुरो हो। नर्मली ठिकठाक लाग्दैछ भने यसरी पनि गर्ने सकिन्छ। नर्मली तपाईँले एक्सवाला माथि गर्नु छ भने त्यो टाइपको एरो लगाइदिने है। सो जस्तै माथिबाट लेख्दैछ भने यसरी यस्तो एरो छ, तलबाट लेख्दैछ भने यस्तो एरो गरिदिने है, यो तरिकाले। तर दुइटै सेम एरो हुनु पर्यो किनभने प्रत्यक्ष छ, डाइरेक्ट भेरिएसन छ है। यस्तो टाइपको क्वेसन छ। मैले दुइटै तरिकाबाट बताइदिएँ, तपाईँलाई कुन तरिका ठिक लाग्छ त्यो तरिकाबाट गर्न सकिन्छ। धेरै मान्छेलाई अघिल्लो तरिका पनि सही लाग्ला किनभने 10 केजीको दिएको छ, 1 केजीको गर्दाखेरि डिभाइड गर्ने है। 10 केजीको दिएको छ, 1 केजीको निकाल्दाखेरि डिभाइड गर्नुपर्छ, बढीको निकाल्दाखेरि मल्टिप्लाई गर्नुपर्छ। सिम्पल लजिक छ है। त्यो पनि तपाईँ गर्न सक्नुहुन्छ है। यो पनि इजी छ, यो पनि इजी छ है। तर बढी जस्तो यो तपाईँलाई यो थोडा इफेक्टिभ लाग्ला, टेबलबाट फटाफट भइरहेछ, मेहनत किन गर्ने भनेर है, थोडा फास्ट भइरहेछ, सिधै तपाईँ रिलेसनमा देखाउन सक्नुहुन्छ। तर तपाईँलाई थाहा हुनु पऱ्यो कि हामीले यो रिलेसन कस्तो छ भनेर है। यो थाहा नहुँदासम्म चाहिँ क्वेसन चाहिँ बनाउनु चाहिँ गाह्रो हुन्छ। ओके, अनि ध्यान दिने कुरा यदि तिनवटा छन् भने चाहिँ हमेसा कम्पेयर गर्ने भनेको चाहिँ जो फाइन्ड गर्नु छ नि त्यो वाला र त्यो वाला कम्पेयर गर्ने हो है, यताभन्दा पनि है। सो यसको फाइन्ड गर्नु छ भने यससँग कम्पेयर गर्ने हो बाँकीहरूलाई है। यससँग कम्पेयर गर्दाखेरि कुन रिलेसन आइरहेछ त्यसपछि हामीले त्यो तरिकाले क्वेसन्सहरू बनाउने हो। सो गाइज होप आज चाहिँ हामीले एउटा सम्झायौँ, भोलि हाम्रो यसैमा केही क्वेसन्सहरू अरू पनि हेर्नेछौँ र इन्डाइरेक्टवाला पनि बताउनेछौँ है। धेरै लेन्दी क्वेसन्सहरू कोही पनि हेर्दैन, त्यसैले धेरै लामो टपिक्सहरू हामी नगरौँ, यसलाई यसरी बताउँ। यस्तै यस्तै क्वेसन्स आयो भने यो तरिकाले बनाउने भन्ने चाहिँ हामीले आइडिया दिइदियौँ। नेक्स्ट हामी इन्डाइरेक्ट गर्नेछौँ, मतलब मेन मेन टपिक्स हामी लगभग गरिरहेछौँ है। यहाँ तपाईँको अल्जेब्रा अलरेडी 10मा पनि हामीले पढाइसकेका छौँ है। सो अल्जेब्राका क्वेसन्स पनि हामी गर्ला, तर बाँकी बाँकी युनिट्सहरू पनि हामी कभर गरिरहेको छौँ, जसले गर्दा तपाईँलाई सजिलो होला है। इक्जाम तपाईँको केही दिन आउँदैछ भने चाहिँ हामी फेरि मोडल क्वेसनतिर जानेछौँ है। यो ठिक्कै तपाईँको केही दिनपछि, 2-4 दिनपछि भनौँ नि त, ठिक्क 28 29 30 गतेदेखि हामी मोडल क्वेसन, 30 गते हामी मोडल क्वेसन प्रेजेन्ट गर्नेछौँ है। ल मिल्नेछौँ हामी नेक्स्ट उसमा गाइज, टेक केयर, बाई।